नमस्कार, गुड मर्निङ टुडेमा यहाँलाई हार्दिक स्वागत छ। म शान्ति गिरी। प्रत्येक बिहानी चाहिँ गुड मर्निङ टुडेको साथमा आज पनि हामी उपस्थित भइसकेका छौँ। यस कार्यक्रममा हामी विभिन्न क्षेत्रका व्यक्तित्वसँग विविध विषयमा कुराकानी पनि गर्दै आइरहेका छौँ। आज विशेष त हामी शिक्षा क्षेत्रमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। त्यसको लागि हामीसँग हुनुहुन्छ भक्तपुरको मध्यपुर ठिमीमा रहेको नवरत्न लाइभ स्कुलका प्रिन्सिपल सुरेन्द्र श्रेष्ठ। उहाँ चाहिँ पेप्सनको भक्तपुर जिल्ला अध्यक्ष हुनुहुन्छ, साथै उहाँ भक्तपुर चेम्बर अफ कमर्सको वरिष्ठ उपाध्यक्ष पनि हुनुहुन्छ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ सर यहाँलाई कार्यक्रममा। नमस्कार, बसौँ न सर, आराम हुनुहुन्छ?
नमस्कार। हजुर, धन्यवाद। हजुर, आराम।
हजुर, चिया लिँदै कुराकानी गरौँ न सर।
स्योर।
चिया लिने गर्नुभएको छ कि छैन? हजुर
लिन्छु, बिहान त चियाबाटै सुरु गर्ने हो।
हजुर हजुर। कतिको व्यस्त हुनुहुन्छ सर यो पछिल्लो समयमा?
ठिकै व्यस्त भइरहेको छु,
हजुर, शिक्षा क्षेत्रमै व्यस्त हुनुहुन्छ।
विशेष त शिक्षा क्षेत्रमा नै।
हजुर हजुर, धेरै व्यस्त हुनुहुन्छ कि अलिअलि?
अलि ठिक्क भनौँ न, ठिक्कै।
हजुर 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 हजुर।
हजुर।
अनि शिक्षा क्षेत्रमा चाहिँ यहाँ चाहिँ अब भनौँ न झन्डै 30 वर्षदेखि आबद्ध हुनुहुन्छ सर, शिक्षा क्षेत्रमै निरन्तर रूपमा लाग्नुभएको छ। खासमा हामी सुरुवात नै यहाँ कसरी लाग्नुभयो भन्ने विषयबाट गर्छौँ। शिक्षा क्षेत्रलाई चाहिँ कसरी रोज्नुभयो, कसरी लाग्नुभयो सर?
शिक्षा क्षेत्र त्यो रोजेको भन्दा एक्सिडेन्टली जस्तो लाग्छ मलाई यहाँको।
हजुर हजुर।
यो अहिले जहाँ म छु, नवरत्न लाइफ स्कुल, त्यसमा इङ्ग्लिस टिचरको एउटा भ्याकेन्सी रहेछ।
हजुर हजुर
त्यो फुलफिल नहुन्जेलसम्मको लागि भनेर केही समयको लागि 1-1.5 महिना 2 महिनाको लागि भनेर म गएको थिएँ।
हजुर हजुर
अनि टिचर नपाएसँगै चाहिँ 1 महिना थप्ने 2 महिना थप्ने हुँदा हुँदा
हजुर हजुर।
लगभग 8-9 महिना जति गयो। त्यसपछि त्यसैमा एज अ पार्टनरको रूपमा बस्नको लागि अफर आइसकेपछि त्यसरी नै कन्टिन्यू भयो। त्यो प्लान गरेर सोचेर चाहिँ होइन।
हजुर, यहाँ चाहिँ हजुर टिचर बन्छु या शिक्षा क्षेत्रमा लाग्छु भन्ने सोच चाहिँ थिएन पहिला चाहिँ।
थिएन थिएन।
हजुर, पहिला चाहिँ केमा हुनुहुन्थ्यो सर आबद्ध यहाँ चाहिँ?
त्यो एउटा स्टुडेन्ट चाहिँ थिएँ होइन, विद्यार्थी नै थिएँ।
हजुर हजुर, सोचाइ चाहिँ के थियो, के बन्ने थियो?
त्यस्तो ठ्याक्कै त्यो केही सोचेको त होइन, तर मलाई अलिकति म्युजिकमा लगाव थियो र इन्जिनियरिङमा अलिकति लगाव थियो।
हजुर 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 हजुर
र नत्र भने म सायद इन्जिनियरिङतिर नै जान्थेँ होला।
हजुर हजुर
तर बच्चाहरूसँग काम गरिसकेपछि कसरी हो, सायद त्यो ट्युनिङ मिलेर हो कि त्यसैमा चाहिँ आनन्द फिल गरेँ र अहिलेसम्म पनि त्यही नै छु।
हजुर हजुर हजुर। खासमा सर अब शिक्षा क्षेत्रमै लागिरहनको निम्ति खास प्रेरित गर्ने आधारहरू चाहिँ के हुँदो रहेछ?
हजुर।
अब यहाँ त भनौँ न पार्ट टाइम या कुनै आफ्नो भनौँ न इच्छा नभइकनै लाग्नु भएको थियो। अब निरन्तर रूपमा 29 वर्षदेखि अहिले प्रिन्सिपलको रूपमा हुनुहुन्छ, अब निरन्तर रूपमा लाग्नुभयो। खासमा के आधार हुँदा रहेछन् प्रेरित गर्ने शिक्षा क्षेत्रमा?
एउटा त यो स्टुडेन्ट्स, यो बच्चा बच्ची भनेकै कस्तो हुने रहेछ भने उनीहरूसँग बस्दाखेरिको जुन आनन्द हामी हुन्छौँ त्यो बेग्लै हुँदो रहेछ।
हजुर हजुर।
त्यो स्ट्रेस रिलिज पनि हुन्छ होइन, तिनीहरूको माया पनि एउटा हो।
हजुर
दोस्रो स्कुल भनेको मैले के पाएँ भने एकदमै क्रिएटिभिटीको ठाउँ हो। अरू क्षेत्रहरूमा जुन काम गर्छौँ एउटै किसिमको भइरहेको हुनसक्छ, अलिक क्रिएटिभ पनि हुनसक्छ होला, तर स्कुलमा प्रत्येक बच्चाहरू फरक हुन्छन्, स्वभाव फरक छन्, उनीहरूको क्षमता फरक छन् र उनीहरूसँग डिल गर्दाखेरि त्यही कक्षामा भए पनि फरक फरक विद्यार्थीलाई फरक तरिकाले गर्नुपर्ने र अर्को वर्ष अर्कै तरिकाले, यो हरेक क्षण हरेकचोटि चाहिँ त्यसलाई फरक तरिकाले सोच्ने, त्यसमा नयाँ नयाँ प्रयोगहरू गर्ने वातावरण जुन हुन्छ त्यसले इन्सपायर गरेको हो कि जस्तो लाग्छ।
हजुर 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 हजुर। अब यो समयकोमा चाहिँ बिचमा छोड्नुपर्ने अवस्था, अर्को क्षेत्रतिर लाग्नुपर्ने अवस्था, त्यो समय चाहिँ आएन।
त्यो समय चाहिँ आएन होइन।
हजुर
कहिलेकाहीँ चाहिँ त्यो हुन्थ्यो, किनभने जतिसुकै सेटिस्फ्याक्सनको हामीले कुरा गरे पनि एउटा आर्थिक पक्षलाई पनि हामीले महत्त्वपूर्ण रूपमा लिनुपर्छ र विद्यालय क्षेत्र भनेकै त्यस्तो आर्थिक हिसाबले धेरै नै आय आर्जन भन्ने क्षेत्र चाहिँ होइन।
हजुर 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 हजुर
त्यो हिसाबले अब बिहे भइसकेपछि होइन, परिवारको आदि इत्यादिको लागि चाहिँ त्यो सोच नआएको पनि होइनन्, परिवर्तन गर्ने प्रयास पनि गरेको हो।
हजुर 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 हजुर
तर एउटा क्षेत्रमा जुन किसिममा लागिसकेपछिको लगाव हुन्छ, त्यो लगाव नै होला सायद अहिलेसम्म यो लगभग निरन्तरता दिन सकिरहेको छु।
हजुर। सँगसँगै यहाँ व्यवसाय पनि हुनुहुन्छ यहाँ? हजुर हजुर। अब व्यवसायलाई चाहिँ कसरी अगाडि बढाउनुहुन्छ त सर?
व्यवसाय रूपमा म प्रत्यक्ष रूपमा सहभागी,
आर्थिक पाटोलाई नै जोड्नको लागि हो व्यवसाय सञ्चालन?
हजुर त्यही नै हो होइन।
हजुर हजुर
अब एउटै कामले परिवार धान्न भनेको काठमाडौँ जस्तो क्षेत्रमा अलिक गाह्रो पनि छ होइन।
हजुर हजुर।
त्यसमा साथीहरूको सहयोगमा अरू सानोतिनो व्यवसायहरू पनि सञ्चालन।
अब शिक्षा क्षेत्रमा सहज छ या व्यावसायिक हिसाबले हेर्दा चाहिँ व्यवसायमा छ सहज?
कन्टेक्स्टमा हेर्दा दुवै अलिकति स्कुलभित्र काम गर्न, आफ्नो पसल व्यवसायभित्र काम गर्न सजिलो छ, तर प्रशासनिक कुराहरू होइन चाहिँ अलिकति मलाई झन्झटिलो जस्तो लाग्छ।
हजुर। हजुर हजुर। अलिकति व्यवसायकै पाटोलाई जोड्न चाहन्छु सर। अब व्यवसायमा चाहिँ अहिलेको अवस्थामा चाहिँ कस्तो सहज असहज छ?
अहिलेको परिस्थिति अलिक गाह्रो छ। यो विशेष रूपमा कोभिड पछाडिको भनौँ न आर्थिक मन्दीको कुराहरू पनि छ।
हजुर हजुर हजुर।
हाम्रा कस्टमरहरूको क्रय शक्ति घटिरहेको अवस्था छ र सरकारले पनि यस्तो अवस्थामा व्यापारीहरूको लागि अलिक फ्लरिस हुने खालको काम गर्न सहज हुने किसिमको आर्थिक जुन किसिमको वातावरण दिनुपर्ने त्यो वातावरण दिन नसकेको जस्तो हामीले अनुभव गरिरहेका छौँ होइन।
हजुर हजुर हजुर
त्यसले गर्दाखेरि व्यापारीहरूमा त्यस्तो उत्साह चाहिँ छैन, नयाँ पुँजी थपौँ, नयाँ नौलो व्यवसाय गरौँ भन्ने किसिमको त्यो जुन किसिमको सोच हुनुपर्ने त्यसमा कमी पाएका छौँ हामीले।
हजुर हजुर। हजुर हजुर हजुर। अलि व्यवसायमा चाहिँ असहज किसिमकै हजुर वातावरण छ।
वातावरण छ।
हजुर हजुर। अब सर शिक्षाको कुरा जोड्न चाहन्छु। शिक्षामा चाहिँ के छ अहिलेको अवस्थामा, जस्तो शिक्षा नेपाली विद्यार्थीहरूले पाइरहेका छन् त्यो चाहिँ कस्तो कस्तो पाउनुहुन्छ यहाँले चाहिँ?
अब मैले लगभग 30 वर्ष काम गर्दाखेरि गर्व पनि लाग्छ होइन, शिक्षामा धेरै राम्रो अभ्यासहरू भइरहेको जस्तो मलाई लाग्छ।
हजुर।
र विशेष गरेर मैले गर्व महसुस गर्ने एउटा ठाउँ भनेको हामी आत्मनिर्भर बन्यौँ, विशेष गरेर 12 क्लाससम्मको शिक्षामा।
हजुर हजुर। हजुर हजुर
म सानो हुँदाखेरि धेरै मेरो छिमेकीहरू पनि मैले देखेको छु, सुनेको पनि छु होइन।
हजुर हजुर
दार्जिलिङमा पढाउने, सिक्किममा पढाउने, कालिम्पोङ पढाउने, विदेशतिर पढाउने चलन थियो भने अहिले यति वर्ष पछाडि चाहिँ यसो हेर्दाखेरि अब कुनै पनि नेपाली का छोराछोरी 12 क्लाससम्मको शिक्षाको लागि विदेशी पर्ने आवश्यक छैनन्।
हजुर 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 हजुर। हजुर।
यसले ठुलो धनराशि पनि बचायो र हामीमा आत्मनिर्भरता पनि बढायो।
हजुर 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 हजुर।
र यति भनिरहँदाखेरि अलिकति हाम्रै कमी कमजोरी पनि होलान्, राज्यले पनि दिने जुन किसिमको नीतिगत कुराहरू होला त्यसमा पनि कमी कमजोरी होला। समय परिस्थिति अनुसार शिक्षालाई जसरी अगाडि बढाउनु पर्ने हो त्यसमा अलि नपुगेको अनुभव हामीमा पनि छ।
जस्तो अहिलेको वर्तमान समयको आवश्यकता अनुसार चाहिँ शिक्षामा परिमार्जन या शिक्षा क्षेत्र चाहिँ अगाडि बढ्न सकेको अवस्था छैन।
छैन।
हजुर।
जस्तो मैले जोड्न खोजेको चाहिँ के भने अहिले पनि हाम्रो परिपाटी पहिला जस्तो थियो त्यसरी नै हो होइन।
हजुर हजुर।
जस्तो अब 10 कक्षा 10 पछाडि चाहिँ म्यानेजमेन्ट पढ्ने, साइन्स पढ्ने आदि इत्यादि पढ्ने भन्ने कुरा छ।
हजुर हजुर हजुर।
यदि कोही विद्यार्थी साइन्स पढ्दैन भने उसले 10 क्लासमा साइन्स पास नगरे पनि हुनुपर्ने नि होइन।
हजुर
म्यानेजमेन्ट पढ्ने, ह्युम्यानिटिज पढ्ने पढ्ने विद्यार्थीले पनि साइन्स फेल भयो भने उसले कलेजको अनुहार पनि हेर्न पाउँदैन।
हजुर
अनि उसको जतिसुकै क्षमता अरू विषयमा हुँदाखेरि पनि ऊ जहाँ जुन सब्जेक्ट पढ्नु नै छैनन् त्यो विषय पनि नपढिकन उसले चाहेको क्षमता भएको विषय पनि ऊ कलेजमा चाहिँ पढ्न नपाउने होइन 11मा।
हजुर।
त्यो विडम्बना मैले देखेको छु।
हजुर हजुर
किन हरेक विद्यार्थीमा छुट्टै किसिमको क्षमता हुन्छ, सबैमा सर्वोपरि रूपमा ऊ सक्षम हुन आवश्यक पनि छैनन्।
हजुर हजुर हजुर
एउटा विषयमा राम्रो भए त पुग्यो नि त होइन।
हजुर। खासमा समस्या चाहिँ कस्तो किसिमको छ सर? अब यो शिक्षालाई अगाडि बढाउनुको निम्ति अब यहाँ त निजी क्षेत्रबाट लागि पर्नु भएको अवस्था छ, यहाँ त अब पेप्सनको भक्तपुर जिल्लाको अध्यक्ष पनि हुनुहुन्छ भने शिक्षालाई गुणस्तरीय बनाउनको निम्ति या समय सापेक्ष बनाउनको निम्ति अझै विस्तार गर्नको निम्ति चाहिँ खासमा कस्ता किसिमका चुनौतीहरू छन्, कस्तो किसिमको समस्याहरू छन्?
एउटा नीतिगत समस्या छ होइन, हामीले देखेको चाहिँ त्यो राज्यको हातमा भयो।
हजुर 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 हजुर।
अर्को सामाजिक परिवर्तन हुनु जरुरी छ, हुँदैछ तर बिस्तारै हुँदैछ जस्तो लाग्छ होइन। सामाजिक रूप
जुन गतिमा हुनुपर्ने थियो त्यो चाहिँ हुन सकेको अवस्था छैन।
सकिरहेको छैन, किनभने सामाजिक रूपमा
हजुर। यसले चाहिँ सबै क्षेत्रलाई प्रभाव पार्न सक्छ नि त। अब विशेष त शिक्षासँगै सबै क्षेत्र जोडिएको हुन्छ।
पार्छ जोडिएको छ।
हजुर हजुर।
हो, मैले सामाजिक किन भनिरहेको भने अहिले पनि तपाईँ हाम्रो घरमा भन्ने हो भने स्कुलमा रिजल्ट ल्याउनै पऱ्यो कि त्यो ग्रेड सिटमा अथवा मार्कसिटमा भनौँ त्यसमा नम्बर देखिन पऱ्यो, राम्रो नम्बर देखिन पऱ्यो।
हजुर। हजुर।
त्यो भनेको नेपालीको होला, म्याथको होला, साइन्सको होला होइन, अरू विषयको होला।
हजुर।
तर त्यो विद्यार्थीमा यदि आर्ट गर्ने क्षमता प्रशस्त छ त्यसमा आउँदैनन्।
होइन, उसको स्पोर्ट्सको क्षमता होला, त्यहाँ आउँदैनन्, उसको गायनको होला, हजुरको जस्तै बोल्ने कला होला, होइन, थुप्रै हुनसक्छ नि विधाहरू। त्यो कुनै पनि चिज त्यसमा देखिँदैन। त्यसमा देख्ने भनेकै पठन पाठनको कुराहरू मात्र देख्ने भयो। तर अहिलेको हाम्रो यो 21st सेन्चुरीको इभन हाम्रो नेपालकै सन्दर्भमा हेर्ने हो भने पठन पाठन बाहेक पनि थुप्रो स्कोपहरू छन्।
हजुर। हजुर।
त्यसमा पठन पाठनले सहयोग चाहिँ गर्छन्, तर त्यसको पनि एउटा व्यावसायिक हिसाबले पनि आफ्नो जीवनयापन गर्नको लागि पनि आफ्नो कर्मक्षेत्र बनाउन सक्छ भन्ने कुराहरू सामाजिक रूपमा अझै पनि विकास भएको पाइँदैनन्।
हजुर। हजुर। हजुर।
खेलेर तैँले के पाउँछ, नाचेर के पाउँछ, यस्तो भन्ने चलन अझै पनि छ,
हजुर। विद्यार्थीमा भएको प्रतिभा चाहिँ भनौँ न अगाडि बढाउनको निम्ति त्यही किसिमको शिक्षा चाहिँ आवश्यक छ।
आवश्यक छ। र घर घरमा प्रत्येक समाजमा पनि यो किसिमको बुझाइ भइदियो भने
हजुर। हजुर हजुर।
सजिलो हुन्छ कि जस्तो मलाई लाग्छ।
अब त्यसमा त सर अभिभावकलाई उत्प्रेरित गर्नको निम्ति या अभिभावकसँग समन्वय गर्नको निम्ति विद्यालयकै ठुलो भूमिका हुँदैन र?
ठुलो भूमिका विद्यालयको छ र हामी गरि पनि रहेछौँ।
हजुर।
तर समस्या कहाँ छ भने मैले भने राज्यको नीतिको प्रब्लम छ।
हजुर। खासमा कस्ता नीतिहरूले चाहिँ शैक्षिक विकासमा चाहिँ बाधा पुर्याएको छ त?
हजुर, म त्यही जोडिरहेको छु।
हजुर हजुर।
जस्तो अब हामी चाहेको त्यही, अभिभावक पनि यो कुरालाई महसुस गर्न थालिरहनु भएको छ। तर बाध्यता के छ भने क्लास 8 को परीक्षा जबसम्म पास गरिँदैनन्, यो अहिले नगर स्तरीय भएको छ, त्यो पास नगरेसम्म त्यो छोरा या छोरी 9 क्लास पढ्न सक्दैन र क्लास 10 को एससी परीक्षा पनि पास गर्नै पर्यो, होइन।
हजुर हजुर। हजुर हजुर। हजुर।
यो बाध्यात्मक अवस्थाको कारणले गर्दाखेरि अरू अरू कुराहरू छोड्नुपर्ने भयो, या खेलकुदका होस्, नाचगानका कुराहरू होस्, या आर्टका कुराहरू होस्, या अरू क्षमताका कुराहरू सबै ठाँटी राखेर ऊ क्लास 8 पास गर्नुपर्छ, 10 पास गर्नुपर्छ, 12 पास गर्नुपर्छ भन्दै भन्दै त्यसैमा घोटिनुपर्ने, त्यसैमा लागिरहनु पर्ने बाध्यात्मक अवस्था भयो।
हजुर। हजुर। हजुर।
र यसले गर्दाखेरि सबैतिर समय त दिन सकिँदैन, होइन।
हजुर।
र jack of all trade master of none जस्तो भयो कि एउटै चिजमा मात्रै उसले आफ्नो विद्वता बढाउन पाएको भए त राम्रो हुन्थ्यो।
हजुर।
त्यसले अलिक समस्या बनाएको जस्तो लाग्छ।
हजुर हजुर।
रिजिड करिकुलम भनौँ न हाम्रो।
हजुर हजुर। अब जति पनि शिक्षा क्षेत्रमा समस्याहरू छन्, चुनौतीहरू छन्, सुधार गर्नुपर्ने पक्षहरू छन्, अब शिक्षाको विकासको निम्ति, शिक्षामा भएका कमी कमजोरी सुधारको निम्ति चाहिँ अब पेप्सन छ। यहाँ चाहिँ पेप्सन भक्तपुर जिल्ला अध्यक्ष पनि हुनुहुन्छ।
हजुर,
के काम गरिरहेको छ त वर्तमान समयमा शैक्षिक विकासका निम्ति?
हामी दुई चार थरीको कुराहरू हामीले अलि सुरुवात गरेका छौँ।
हजुर हजुर।
एउटा त नीतिगत जो कुरा हामीले गऱ्यौँ त्यसको सुधार ल्याउनको लागि हाम्रो जो जो त्यसका सम्बन्धित हुनुहुन्छ सरकारी निकायसँग हामी समन्वय गरिरहेछौँ।
हजुर हजुर। यसलाई सुधार गर्नुपर्ने कुराहरू। हजुर। समन्वय भइरहेको छ त सरकारी तर्फबाट?
छलफलको कुराहरू हामी अगाडि बढाउँछौँ, होइन।
हजुर हजुर।
आफ्नो कुराहरू हामीले बुझाउने प्रयास गरिरहेका छौँ।
हजुर हजुर।
हाम्रा जनप्रतिनिधिहरू जो अहिले राष्ट्रिय लेभलमा सभासदको रूपमा हुनुहुन्छ उहाँहरूसँग भेटघाट गर्ने र वास्तविक समस्या यो हो, यसलाई चाहिँ एउटा ठुलो बहसको विषय बनाउनुपर्छ, मन्थनको विषय बनाउनुपर्छ भन्ने कुराहरू हामी उठान गरिरहेका छौँ।
हजुर हजुर। हजुर हजुर।
किनभने उहाँहरूले नै यो नीति निर्माण गर्ने हो र नीति निर्माण गर्न सहयोग पुर्याउने भनेको सरकारी निकायमा जो बसिरहनु भएको छ, उच्च होद्दामा बसिरहनु भएको छ, उहाँहरू दुवैजनाले मिलेर गर्ने भएकोले उहाँहरूलाई हामी कन्भिन्स गर्ने प्रयास गरिरहेका छौँ।
हजुर हजुर। हजुर।
र हाम्रो तर्फबाट भन्ने हो भने सबै विद्यालयहरूमा हाम्रो ट्रेनिङको पाटो सबैभन्दा महत्त्वपूर्ण छ।
हजुर।
शिक्षक क्षमतावान हुनु पर्यो। त्यसकारण टिचरहरूको त्यो तालिम चाहे त्यो इसिडीमा होस् या एलिमेन्ट्री स्कुलमा होस् या हायर सेकेन्डरीमा होस्, सेकेन्डरीमा होस्, त्यो सबै टिचरहरूको क्षमता अभिवृद्धि गर्नको लागि राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरको तालिमलाई हामी बढी प्रायोरिटी दिइरहेका छौँ।
हजुर। हजुर। हजुर हजुर।
अनि विद्यार्थीमा निहित भएको विविध किसिमका यो क्षमताहरूलाई प्रस्फुट गर्नको लागि सबैभन्दा ठुलो त कम्पिटिसन्सहरू, होइन।
हजुर हजुर।
त्यो कम्पिटिसन स्कुलभित्र गर्नु र स्कुलको बाहिर आएर गर्नु र त्यो नगर बाहिर फेरि जिल्ला छ, जिल्लाभन्दा प्रदेश छ, देशैभरि यसरी नगर, जिल्ला, प्रदेश र केन्द्रसम्मको हामी विभिन्न प्रतियोगिताहरू सञ्चालन गरिरहेका छौँ।
हजुर। हजुर हजुर। हजुर हजुर। हजुर हजुर।
एउटा प्रतियोगिता भयो, अर्को यो कन्फरेन्स टाइपको होइन कार्यक्रम पनि गरिरहेछौँ ताकि उनीहरूको एक्सपोजर बढी होस् भनेर गरिरहेछौँ।
हजुर। अब यो पेप्सनले चाहिँ आफ्नो उद्देश्य अनुसार चाहिँ कतिको उपलब्धि हासिल गरिरहेको छ त?
राम्रै उपलब्धि हासिल भइरहेको छ र
हजुर हजुर।
हामीले केन्द्रीय प्याप्सनले पनि जस्तै अहिले काठमाडौँ युनिभर्सिटीसँग पनि हामीले सहकार्य गरेर यो तालिमको कुराहरू अगाडि बढिरहेका छौँ।
हजुर।
साथसाथै हाम्रो टिचर र कर्मचारी साथीहरूले पनि जो काठमाडौँ युनिभर्सिटीमा पढ्न चाहन्छ उनीहरूलाई छुट्टै छुटको व्यवस्था गरेर भए पनि त्यो पनि हामीले उपलब्ध गरिरहेका छौँ।
हजुर। हजुर।
र टिचर क्षमता भइसकेपछि त्यसको रिफ्लेक्सन स्टुडेन्ट्समा हुन्छ र विद्यार्थी केन्द्रित कार्यक्रमहरू पनि हामीले यसरी गरिरहँदा अहिलेसम्म धेरै क्षेत्रमा राम्रा विद्यार्थीहरू जस्तै एकाडेमिक हिसाबले हेर्ने हो भने हामी भक्तपुरले एउटा घोषणा पनि गरेका छौँ।
हजुर। हजुर। हजुर।
प्राइभेट स्कुल पढेर जसले एमबिबिएसको इन्ट्रान्समा चाहिँ त्यो छात्रवृत्तिमा नाम निकाल्न सफल हुन्छन् उनीहरूलाई हामी 5 लाख रुपियाँ नगद पुरस्कार दिने घोषणा गरेका छौँ।
हजुर। हजुर, हजुर।
र हाम्रो भक्तपुरभरि नै हेर्ने हो भने प्राइभेटकै कलेजहरूमा अहिले 11 12मा पढ्ने हो भने 50% एडमिसनमा डिस्काउन्ट पाउने वातावरण बनाएका छौँ।
हजुर। हजुर।
अलि उनीहरूमा पढाइप्रति कसरी उत्साह बनाउने, उनीहरूलाई इन्करेज गर्नको लागि त्यो काम गरिरहेका छौँ।
हजुर। हजुर। हजुर, हजुर।
भने खेलकुदमा पनि त्यही किसिमको प्रयासहरू हामीले गरिरहेका छौँ, चाहे त्यो क्रिकेट एसोसिएसनसँग होस् या फुटबलसँग होस् होइन।
हजुर।
अहिले भर्खरै अब हाम्रो 31 गते सकिँदैछ प्याप्सन प्रतिभाको आँगन भनेर, त्यसमा 1037जना सहभागी भएको थियो।
हजुर। हजुर।
यो देशैभरि ठुलो इभेन्ट होला मलाई त्यो लाग्छ।
हजुर। हजुर।
र लगभग 3 महिना जतिको यो रियालिटी सो अहिले 31 गते समापन हुँदैछन्।
हजुर।
र त्यो पहिलो चरणमा भनेको 403जना सहभागी भएको थियो होइन। यो प्लेटफर्ममा छानिँदै छानिँदै जो विद्यार्थी आउँछन् त्यो त उत्कृष्ट विद्यार्थी हुन्छन्, त्यो चाहिँ नृत्य विधामा भयो र उनीहरू राष्ट्रिय लेभलमा पुग्छन् भन्ने आशा हो।
हजुर। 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 हजुर।
हामी फुटसलको एकाडेमिक बाहेकको मैले कुरा गरिरहेको, फुटसल प्रतियोगिता हाम्रो नगरमा हुन्छ, नगरबाट छानिएकाहरू जिल्लामा आउँछ, त्यसै गरेर माथि पठाउँछौँ।
हजुर।
अरू अरू विधाहरू पनि यस्तै गरेर क्रमशः छानेर हाम्रो उद्देश्य भनेको राष्ट्रिय लेभलसम्म ती विविध क्षमता भएका विद्यार्थीहरूलाई आफ्नो क्षमता अनुसारको त्यहाँ स्थान उपलब्ध गराउने हामीले प्रयास गरिरहेका छौँ।
हजुर। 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 अब अलिकति सर यहाँ चाहिँ अब भक्तपुरको अध्यक्ष भइसकेपछि पेप्सनको यहाँले गर्नुभएको सुधारहरू चाहिँ के के हुन् त?
मैले सुधार भनेको
हजुर।
अघि नै मैले भने एउटा तालिम, टिचरहरूको तालिम,
हजुर, हजुर। हजुर, टिचरहरूलाई चाहिँ तालिम दिने कुरा। हजुर।
अनि त्यसमा के पनि जोड्यौँ भने अहिले प्रोग्रेसिभ एजुकेसनको हामीले कुरा गरिरहेका छौँ, 21st सेन्चुरीको, त्यो पनि अहिले 2024मा छौँ।
हजुर। हजुर, हजुर।
अबको 5 वर्ष पछाडिको शिक्षा कस्तो हुनुपर्छ, यही शिक्षालाई कन्टिन्यू गर्ने अथवा हामीले ठुलो छलाङ मार्नुपर्छ, त्यो विषयमा केन्द्रित रहेर प्रिन्सिपल, भाइस प्रिन्सिपलहरूलाई छुट्टै किसिमको तालिम दिने र विद्यार्थीहरूलाई पनि केन्द्रित कार्यक्रमहरू पनि गरिरहेका छौँ भने।
हजुर। हजुर। हजुर, हजुर।
अनि समग्र स्कुलको विकासमा, चाहे त्यो भौतिक विकास होस् या एकाडेमिक विकास होस्, त्यसमा र टेक्निकल कुराहरू कसरी सपोर्ट गर्न सकिन्छ भन्ने कुराहरू, यी कुराहरू मैले अलि सुरु चाहिँ गरेको छु।
हजुर। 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 हजुर, हजुर। अब शिक्षा क्षेत्रमा धेरै किसिमका समस्याहरू छन् सर, अहिले पनि वर्तमान अवस्थामा पनि धेरै किसिमका समस्याहरू छन्। अलिकति निजी क्षेत्र र सरकारबीच पनि तालमेल नमिलेको हो कि भन्ने कुरा पनि आउँछ। खासमा के हो, के देख्नुहुन्छ यहाँले?
नमिलेकै जस्तो मलाई लाग्छ होइन।
हजुर, हजुर।
शिक्षा भनेको शिक्षा नै हुन्छन्। सबभन्दा पहिला नै यो सरकारबाट हामीलाई के भने निजी शिक्षा भनेर जुन किसिमको व्याख्या गर्यो, हामी निजी शिक्षा भन्न रुचाउँदैनौँ।
हजुर।
शिक्षा चाहे त्यो निजी र सरकारी कहिले पनि हुँदैन भन्ने हाम्रो मान्यता हो।
हजुर, हजुर।
शिक्षा त एउटै हो। पाठ्यक्रम सरकारले दिएकै हामी पढाउँछौँ, परीक्षा प्रणाली पनि सरकारले दिएकै परीक्षा प्रणालीमा हामी सहभागी हुन्छौँ, रिजल्ट गर्ने पनि सरकार नै हो।
हजुर। हजुर।
यसमा कुनै पनि केही कुरा फरक भएको हामी पाएको छैन।
हजुर, हजुर।
अब यसमा फरक भनेको यो आर्थिक जुन व्यवस्थापनको कुरा छ, लगानी, त्यो सरकारले त्यो तलबको कुराहरू, त्यहाँ आन्तरिक विभिन्न सञ्चालन खर्चहरू कसले बेहोर्ने भन्ने कुरा मात्रै फरक छ, शिक्षामा त फरक छैन होइन।
हजुर, लगानीको कुरा मात्रै भयो। हजुर। हजुर। हजुर।
र सरकारले नै सहयोग गरिरहेछौँ। अहिले सरकारले पर्याप्त बजेट छुट्याउन सकिरहेको छैन एक्जिस्टिङ स्कुल्स, सरकारी स्कुलहरूलाई भने नयाँ स्कुलहरू खोल्ने, त्यसमा लगानी गर्न त अझै असमर्थ भइरहेको टाइममा निजी विद्यालयहरूले जुन कार्यहरूले लगानी गरिरहेछन् र सेवाहरू पनि प्रदान गरिरहेछन्, त्यो सरकारलाई सहयोगै हो जस्तो लाग्छ।
हजुर। हजुर। हजुर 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 हजुर
प्रतिद्वन्द्वी होइनन्। यहीँकै जनतालाई, नेपालीका छोराछोरीलाई नै हामी पढाइरहेका छौँ र डक्टर बने पनि, इन्जिनियर बने पनि, टिचर बने पनि यहीँ देशमा नै रहेर सेवा गर्ने हुन्।
हजुर हजुर
अहिले म आफैले मेरो विद्यार्थीहरू मैले हेर्दाखेरि यहीँ मेरो नजिकै कोरियन हस्पिटलमा हेर्ने हो भने मेरो विद्यार्थी मैले पाएको छु।
हजुर
जुन जुन हस्पिटलमा गयो भने हाम्रै विद्यार्थी मैले पाइरहेको छु।
हजुर हजुर
पुलिस चौकीमा गयो भने पनि त्यहाँ प्रहरी मैले पाएको छु होइन।
हजुर हजुर
विभिन्न सरकारी कर्मचारीहरू, प्राइभेटमा हेर्ने कर्मचारी पनि पाएको छु भने कुनै न कुनै किसिमले हाम्रै विद्यार्थीले आफ्नो क्षमताबाट चाहिँ यही देशका जनताहरूलाई सेवा त दिइरहेकै छ होइन।
हजुर हजुर
त्यो त सरकारले यो कुराहरू बुझेर शिक्षा एउटै हो, स्रोत व्यवस्थापन मात्रै फरक हो भन्ने कुराहरू बुझाइराखिदियो भने राम्रो हुन्छ जस्तो लाग्छ मलाई।
हजुर हजुर हजुर। अलि अब सरकारको समन्वयको कुरा या सरकारले गर्नु नसकेको कुरा त छँदैछ, यो सँगै अब निःशुल्क शिक्षाको भनौँ न, निःशुल्क शिक्षाको आवाज उठिरहेको अवस्था छ। अब विगतदेखि शिक्षा त निःशुल्क हुनुपर्छ नै भन्ने छ, अन्तर्राष्ट्रिय स्तरको हेर्ने हो भने पनि।
हो।
अहिले अब निजी क्षेत्रको शिक्षा हेर्ने हो भने त निकै महँगो भयो भन्ने गुनासो पनि आउँछ नि त अभिभावकहरूको।
त्यो यसरी हामी बुझ्न पर्यो। नेपालमा धेरै थरीको स्कुलहरू छन्, निजी विद्यालयहरूमा हेर्ने हो भने तपाईँले भन्नुहोस् महँगो स्कुलहरू पनि छन् होइन, सामान्य खालको पनि छन् र एकदमै थोरै शुल्कमा
हजुर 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 हजुर
लिएर पढाउने विद्यालयहरू पनि छन्। निःशुल्क शिक्षा हुनुपर्छ भन्नेमा हाम्रो पनि त्यही नै राय हो होइन, यो संविधानमा लेखेकै कुराहरू हुन्।
हजुर हजुर हजुर
तर अहिले भनेको देशले आफैले निःशुल्क शिक्षा प्रदान गर्ने जबसम्म हैसियत बनाउँदैन त्यो बेलासम्मको लागि त हामी एउटा सहयोगीको लागि सहकर्मीको रूपमा नै हामी अगाडि छौँ।
हजुर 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 हजुर
र यसमा पनि यो शुल्कलाई तुलना गर्ने हो भने सरकारी अहिले बजेटको जति खर्च भएको छ, मलाई लाग्छ एउटा विद्यार्थीलाई 3400-3500 रुपियाँ पर मन्थ खर्च हुन्छ भने अब भक्तपुरको, म आज भक्तपुरको प्रेसिडेन्टको हिसाबले हेर्ने हो भने भक्तपुर जिल्लामा एभरेजको फी हेर्ने हो भने 3000 रुपियाँ होला भने सरकारी एउटा विद्यार्थीलाई जति खर्च भइरहेछ त्योभन्दा कममा पढाइरहेको छ यहाँको।
हजुर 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 हजुर
एउटा दुईवटा महँगो होला, सबैलाई एउटै बास्केटमा राखेर हेर्न पनि परेनन्, हामी आवश्यक छैन।
हजुर हजुर
यसलाई पनि शुल्क घटाउन सकिन्छ अझ यदि सरकारले हामी स्कुलहरूलाई कम्पनीमा दर्ता गरेको कारण 25% हामीले ट्याक्स तिर्नुपर्छ, घरबाट 10% तिर्नुपर्छ, हरेक टिचरले टिडिएस तिर्नुपर्छ।
हजुर हजुर
हामीले खरिद गरिने बस होस् या फर्निचर होस्, कम्प्युटर होस्, कुनै पनि चिजहरूमा हामीलाई 1 रुपियाँ पनि छुट छैन, सबैमा ट्याक्स तिर्नुपर्छ।
हजुर हजुर हजुर
यो सबैमा ट्याक्स छुट गरिदिनु भयो भने त्यसको रिफ्लेक्सन कहाँ हुन्छ भने शुल्कमा हुन्छ।
हजुर।
अझ हामीलाई सरकारले 10% चाहिँ हामीले छात्रवृत्ति दिनुपर्छ भनेको छ,
त्यसका लागि चाहिँ पेप्सनले पहल गरिरहेको छ कि?
गरिरहेका छौँ होइन।
हजुर हजुर
त्यो कुराहरूको सुनवाई भइरहेको छैन, त्यो आफ्नो दुःखको कुरा छ, तर प्रयास चाहिँ गरिरहेका छौँ।
हजुर हजुर
म जोड्छु, त्यो छात्रवृत्ति 10% दिनुपर्छ भने 10% हामीले छात्रवृत्ति दिने हो, त्यसमा सरकारले कुनै नगरपालिकाले हामीलाई 1 रुपियाँ पनि सहयोग गर्दैनन्, हामीले निःशुल्क पढाउने हो।
हजुर हजुर हजुर
अब त्यो 10% विद्यार्थीबाट जुन किसिमको हामी शुल्क आउनुपर्ने त्यो नआउनु भनेको त जसले तिरिरहेको थियो त्यसकोमा त्यो बर्डन पर्ने जाने भयो नि त।
हजुर हजुर हजुर
भने यसो हेर्दाखेरि डाइरेक्ट राम्रो जस्तो देखे पनि बाँकीले चाहिँ त्यसको शुल्क बेहोरिरहेको हुन्छ, त्यो ट्याक्स बेहोरिरहेको छ होइन।
हजुर हजुर
यो सामान खरिद गर्दाखेरि जुन किसिमको अहिले ट्याक्सहरू छ, सबै कुराहरू विद्यार्थी अभिभावकको टाउकोमा परिरहेछ।
हजुर हजुर
सरकारले यो छोडिदियो भने शुल्क अझै कम हुन सक्छ।
हजुर हजुर
अनि मैले तपाईँलाई एकछिन रोकेर के पनि कुरा गरेँ भने यहाँ ठुल्ठुलो स्कुलहरू जो महँगो स्कुल भनिरहेका छन् त्यो स्कुल पनि हुनुपर्छ जस्तो मलाई लाग्छ।
हजुर हजुर
त्यो भएन भने अहिले आर्थिक हिसाबले हामी नेपाली जनताहरू त फरक फरक छन्। मानौँ न कुनै मैले नामै लिएर भन्नुपर्दाखेरि अन्यथा अर्थ नहोस्, युलेन्समा पढाउने, रातो बङ्गलामा पढाउने गार्जियनहरूको एउटा आर्थिक हैसियत छुट्टै छन्।
हजुर
यदि त्यो स्कुलहरू नहुने, बन्द गराउने हो भने
शिक्षा त समान किसिमको पाउनुपर्छ भन्ने छ नि त।
त्यहाँ सुविधाको मात्र कुरा हो, शिक्षा एउटै हुन्छ, त्यहाँ उपभोग गर्ने सुविधाको कुराहरू मात्रै भयो होइन।
हजुर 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 हजुर
ती स्कुलहरू नरहने हो भने ती गार्जियनलाई सायद मेरो स्कुलमा चाहिँ पढाउँदैन होला नि त।
अनि त्यो सुविधा खोजेर ऊ त विदेशी पर्ने बाध्यता हुन्छ होइन।
हजुर हजुर। अहिले त्यही पनि त अहिले धेरै शैक्षिक जनशक्ति विदेश पलायन भइरहेको अवस्था छ नि त। 12 पास भयो, सबैको के हो चाहना भन्यो विदेश जाने, सबैले तयारी पनि त्यही अनुसारले गरिरहेको अवस्था छ।
विदेश
अभिभावक होस् या विद्यार्थीले त्यही अनुसारको तयारी भइरहेको छ। खासमा के समस्या हो सर, यहाँले के देख्नुहुन्छ, यहाँको अनुभवको आधारमा, यहाँको भोगाईको आधारमा चाहिँ के समस्या देख्नुहुन्छ नेपालमा?
दुई चारवटा ठाउँमा करेक्सन गर्नुपर्छ जस्तो मलाई लाग्छ होइन। विशेष गरेर हामी मिडियामा पनि एउटा करेक्सन गर्न चाहन्छु।
हजुर
अस्ति भर्खर म विदेशबाट
हजुर
फर्किँदाखेरि पनि धेरैजना थियौँ, जाँदाखेरि पनि हामी 31 जनाको टिम थियौँ होइन।
हजुर हजुर
भने त्यस्तै किसिमको विदेशमा घुम्न जाने, कन्फरेन्समा जाने, त्यहाँ मैले थुप्रै टिमहरू देखेँ।
हजुर हजुर
सबै विदेश नै पलायन भएको चाहिँ होइनन्, तर टिभीमा देखाउँदाखेरि के भयो भने मास देखाए सबै विदेश जानु लागेको होइन, एउटा त्यो गलत त्यहाँ बुझाइ भइरहेको छ,
हजुर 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 फर्किरहेका छन् या छैनन् भन्ने कुरा पनि। हजुर हजुर हजुर
त्यसको लेखाजोखा भएन। अनि एकजना विदेशी नै जाँदाखेरि त्यहाँनिर 8-10 जना छोड्न आउनेहरू होइन पनि त्यही हुलमा चाहिँ देखाइदिँदाखेरि त्यो रङ इम्प्रेसन पर्यो, फर्किनेहरूको छ।
हजुर हजुर
अनि दोस्रो अस्ति एउटा कार्यक्रम पनि भएको थियो क्या नि, त्यो कार्यक्रम पनि यही कुराहरू भएको थियो, त्यसमा मन्त्रीज्यू पनि हुनुहुन्थ्यो।
हजुर
अनि शिक्षाका विभिन्न
तर तथ्याङ्कगत रूपमा हेर्ने हो भने पनि विदेशी रहेका विद्यार्थी हुन् या युवा अन्य हुन्, तथ्याङ्क त बढ्दो नै रहेको छ।
बढ्दो त्यो चाहिँ हो, त्यो चाहिँ म पनि स्वीकार्छु होइन।
हजुर हजुर हजुर
अनि अस्ति एउटा प्रोग्राममा पनि यही कुराहरू भएको थियो, शिक्षाकै बहस थियो, त्यसमा मन्त्रीज्यू पनि हुनुहुन्थ्यो होइन।
हजुर
अनि उहाँले पनि यही कुराहरूमा तपाईँले शिक्षा चाहिँ अलि राम्रो दिनु पर्यो, विदेशी नै खालको शिक्षा दिनु भएन भन्ने कुरा सबैले एकदम विशिष्ट व्यक्तिहरूले त्यो बोलिरहनु भएको थियो।
हजुर हजुर
अनि तर हामीले सोच्नुपर्ने कुरा चाहिँ के भने उहाँ मन्त्रीज्यू पनि अनि त्यहाँ शिक्षाको त्यो विशिष्ट व्यक्तित्वहरू पनि कोही पनि यो उपत्यका वासी चाहिँ होइनन्।
हजुर
अनि उहाँहरूलाई मैले पछि चिया गफमा सोधेँ होइन, उहाँहरू त उपत्यकाभन्दा फरक ठाउँबाट आउनु भएको छ, अनि किन तपाईँहरू यही ठाउँलाई रोज्नुभयो भनेर भन्दाखेरि त्यो गाउँमा त्यो शिक्षा स्वास्थ्यका सुविधाहरू जन्य कुराहरू मिनिमम सुविधा पनि नपाएपछि त्यो सुविधाको खोजी गरेर यहाँ उपत्यकामा आउनुभयो होइन।
हजुर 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 हजुर
भने अब नेपालमा पनि अहिलेको विद्यार्थीहरू, अहिलेको बच्चाहरूले चाहिँ जुन किसिमको अहिले जबको परिकल्पना गरिरहेछ, जुन किसिमको सेवा सुविधाहरू खोजिरहेको छ र त्यो नेपाल सरकारले दिन नसकेपछि जुन ठाउँमा छ त्यहाँ जान थालिएको छ।
हजुर हजुर हजुर
नेपाल पनि उनीहरूले सोचे जस्तो अमेरिका जस्तो भइदिएको भए, जापान जस्तो भइदिएको भए, अस्ट्रेलिया जस्तो भएको भए त कोही जान्छ जस्तो मलाई लाग्दैन।
हजुर हजुर त्यो किसिमको शिक्षा रोजगारी चाहिँ नेपालमा आवश्यक हुन्छ, शिक्षासँगै रोजगारी पनि जोडिन्छ।
एक्ज्याक्टली।
हस् सर, अमूल्य समयका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हजुर, हस्, धन्यवाद। मलाई पनि मौका दिनुभयो, टिभी टुडे लगायत यहाँको टिमलाई म हार्दिक धन्यवाद दिन चाहन्छु।
हामी फेरि फेरि कुराकानी गर्नेछौँ सर।
स्योर, हस्।
दर्शकबिन, यो कुराकानीसँगै आजको लागि गुड मर्निङ टुडेबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।